गर्दाखेरि मान्छे शिक्षक बन्छन्, तपाईँ शिक्षक मान्छे कसरी कार्यालय सहयोगी हुनुभयो?
म यस्तो भयो, अब विद्यालय चाहिँ अब पहिला निमावि चलेको थियो, निमाविबाट अब के अरे प्राविमा झऱ्यो आर्थिक स्रोत नभएर। मास्टर डिग्री नेपालीमा चाहिँ अब साहित्य नेपालीमा चाहिँ मास्टर डिग्री गरिसकेको छु मैले 2075 सालमा गरिसकेको।
तपाईँले कुन विश्वविद्यालयबाट गर्नुभयो?
मैले अब टियुबाट सरकारी विद्यालयबाट हो, महेन्द्र मल्टिपल क्याम्पस घोराई दाङबाट हो मैले चाहिँ गरेको। मेरो विद्यालयमा चाहिँ कुनै पनि हुनुहुन्न सरहरू चाहिँ म बराबर अब चाहिँ पढेको कुनै पनि टिचर हुनुहुन्न है।
ओहो, यो त साँच्चीकै गम्भीर कुरा आयो त। नमस्कार, कुन जिल्लादेखि हुनुहुन्छ?
नमस्कार, म सल्यान जिल्लादेखि त्रिवेणी 4बाट हो।
ए हजुर, अनि शिक्षक हुनुहुन्छ?
म कार्यालय सहयोगी हो।
ए कार्यालय सहयोगी हो।
हजुर, कार्यालय सहयोगी हो।
ए त्यसो भए के छ त तपाईँहरूको पीडा? यहाँ त शिक्षकहरू मात्रै आउनुभएछ भन्ने कुराहरू थियो, तपाईँले आज चाहिँ हामीले ठ्याक्कै कार्यालय सहयोगी पनि हामीले चाहिँ कुराकानी गर्न पायौँ। तपाईँहरूको पीडा चाहिँ कस्तो छ अवस्था?
पीडा त अब सरकारले एकदमै श्रम शोषण गरिरहेको छ है। अब धेरै जसो पालिकाले चाहिँ अब पहिला श्रम ऐनले तोकेको 15,000 जो पारिश्रमिक थियो नि, त्यो पनि अब धेरै अधिकांश पालिकाले दिएको नदिएको अवस्था छ र कतिपय पालिकाले 1-2 हजार रुपियाँ थपेर 12-13 हजार पुर्याएको पनि छ, 11,000 12,000 पुर्याएको पनि छ। अब त्यस्तो छ र धेरै जसो पालिकाले चाहिँ अब नथपेर अब 8,000मा चाहिँ अब काम गर्न बाध्य छौँ। र मैले काम गर्न लागेको चाहिँ 10 वर्ष भयो कार्यालयमा र पहिला शिक्षण पेसामा के अरे आबद्ध थिएँ।
कति वर्ष भयो तपाईँले काम गर्न लाग्यो? पहिला शिक्षण पेसा गरेर कार्यालय सहयोगी कसरी हुनुभयो?
हजुर, कार्यालय सहयोगी अब गाह्रो हुँदो रहेछ, काम गर्न त धेरै गाह्रो हुँदो रहेछ है।
कसरी?
अब पछि पछि गर्दाखेरि सबभन्दा पैसै रहेछ। अहिले अलिकति 8,000 हुँदाखेरि पहिला 4500 दियो, अहिले 8,000 हुँदाखेरि अलिकति आफूलाई गौरवान्वित भइयो अलिकति।
तर कार्यालय सहयोगी मान्छे पढेर गर्दाखेरि मान्छे शिक्षक बन्छन्, तपाईँ शिक्षक मान्छे कसरी कार्यालय सहयोगी हुनुभयो?
म यस्तो भयो, अब विद्यालय चाहिँ अब पहिला निमावि चलेको थियो, निमाविबाट अब के अरे प्राविमा झऱ्यो आर्थिक स्रोत नभएर होइन, आर्थिक स्रोत नभएर त प्राविमा झऱ्यो। झर्दाखेरि अब त्यसै बेला कार्यालय सहयोगीले छोड्नु म जागिर, उहाँको 1500 रुपियाँ मात्रै थियो त तलब है, 1500 रुपियाँ मात्रै थियो। अनि शिक्षक त मैले अब छोड्नु कारण किनभने म विस्थापित हुने पर्ने अवस्था भयो हुनाले चाहिँ मैले छोडेको हो त्यहाँ समय भएर हो त्यसो भएको।
तपाईँले शिक्षक किन छोड्नुभयो त? त्यस्तो अवस्था आयो है। त्यसपछि कार्यालय सहयोगी भए पनि विद्यालय परिवारभित्र बस्छु भनेर तपाईँले गर्नुभयो।
हजुर, विद्यालय परिवार विस्थापित हुनु नपर्यो भनेर सरकारले एक दिन त माग सम्बोधन त गर्ला भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ कार्यालय सहयोगमा चाहिँ लागेको।
अनि शिक्षक र कार्यालय सहयोगी हुँदाखेरि तपाईँले चाहिँ एउटै व्यक्तिले कार्यालय सहयोग पनि हुनुभयो, शिक्षक पनि हुनुभयो, फरक चाहिँ के पाउनुभयो?
फरक त अब हेपिएको प्रवृत्ति पाइयो अब समाजबाट पाइन्छ, अलि हेपिएको प्रवृत्ति चाहिँ पाइयो होइन।
शिक्षकहरूबाट पनि पाइन्छ।
अलिकति गाह्रो त धेरै गाह्रो भयो मलाई सुरुमा। अब
तपाईँहरूले पनि त एउटा विद्यालयमा काम गर्नुभएको, तपाईँहरू पनि सम्मानित हुनुपर्छ भनेर सरकारले के भन्नुहुन्छ?
सरकारले अब म जस्तो के अरे मास्टर डिग्री गरिसकेको मान्छे पनि अब होइन,
तपाईँ क्वालिफिकेसन कति?
मास्टर डिग्री नेपालीमा चाहिँ अब साहित्य नेपालीमा चाहिँ मास्टर डिग्री गरिसकेको छु मैले 2075 सालमा गरिसकेको।
तपाईँले कुन विश्वविद्यालयबाट गर्नुभयो?
मैले अब टियुबाट सरकारी विद्यालयबाट हो, महेन्द्र मल्टिपल क्याम्पस घोराई दाङबाट हो मैले चाहिँ गरेको।
ओहो, तपाईँले चाहिँ मास्टर गर्नुभएको छ तर चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ।
कार्यालय सहयोगी छ।
त्यहाँको त शिक्षकहरू कुनै कुनै त प्लस टू लेभल पढेका शिक्षकहरू पनि हुनुहुन्छ।
मेरो विद्यालयमा चाहिँ कुनै पनि हुनुहुन्न सरहरू चाहिँ म बराबर अब चाहिँ पढेको कुनै पनि टिचर हुनुहुन्न है।
ओहो, यो त साँच्चीकै गम्भीर कुरा आयो त। कसरी यो राजनीतिक खिचातानी हो कि के हो सर? यो त छर्लङ्गै पार्नु पर्यो। तपाईँ यत्रो पढेको मान्छेले गर्दाखेरि त तपाईँले चाहिँ कार्यालय सहयोगी
मसँग लाइसेन्स पनि छ, अब टिचर लाइसेन्स पनि छ है, टिचर लाइसेन्स पनि छ। अब किनभने अब स्कुलको काम नगर्दाखेरि मैले अब त्यतातिर अब उ गर्न सकेको छैन। अब लाइफमा 40 वर्ष पुग्न आँटेको छु है।
गम्भीर पीडा। तपाईँ उमेरको समस्याले पनि पहिला केही कुराहरूले त तपाईँलाई उ पार्यो होला, प्रभाव पार्यो होला।
हजुर, उमेरको अब आए पनि अब दिएँ, नदिएको त होइन। अब स्कुलले गर्दाखेरि र घरे
तर पनि मास्टर लेभलको मान्छेले, मास्टर गरेको मान्छेले त अहिले कार्यालय सहयोगी हुने कुरा सहने कुरा होइन नि त सर।
नसुहाउने कुरा त होइन है, तर अप्ठ्यारो लाग्दो।
तर पेसा हिसाबले त फरक परेन, कामको हिसाबले, तर पनि पढाउने क्वालिफिकेसन भएको मान्छेले त होइन, जुन चाहिँ कार्यालय सहयोगी हुनु पर्यो भने त यो त ठुलो पीडा होला।
हजुर, हो, न मलाई अहिले त पीडा पनि
तपाईँभन्दा कम पढेका विद्यार्थीहरूले मानौ अथवा चाहिँ शिक्षकहरूले तपाईँलाई यति बेला हेपिरहेका छन्।
त्यो त हेपिरहेको छ उनीहरूलाई अब लागिरहेको होला, कोही इन्जिनियर भइसके, कोही अब सुब्बा भइसके होइन।
तपाईँले कुरा सत्य गर्नुभएको छ?
मैले हो, एकदम सत्य हो, एकदम सत्य।
तपाईँ विद्यालयको नाम भन्नु त।
मेरो विद्यालयको नाम श्री चण्डेश्वरी आधारभूत विद्यालय, लुहाम सल्यान।
ए, यो कुरा त एकदमै गम्भीर कुरा आयो र सरको दुःख चाहिँ पक्कै पनि सरकारले चाहिँ माग सम्बोधन गर्नेछ भन्ने विश्वास लगिरहेको छु। धन्यवाद सर। है, मौसमले अलिक च्यालेन्ज दियो।
हजुर, हवस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस्।